अदालतले दिएको सरकार संसारमा कहिले दिएको थियो, कहिले काम लागेको थियो। हामीले चुरे संरक्षण गर्न खोजेको अनि पोहोरपार काङ्ग्रेसका पालामा लगाएका डोजरहरूको फोटो अहिले देखाएको छ। विरोधीहरूले जेमा पनि विरोध गर्नुहुन्छ, उनीहरूले सरकारले केही गरेन, यस्तो गरेन, उस्तो गरेन भनेर मानिलियो बाढी नै हामीले ल्याइदिएको जस्तो गरेर, पहिरै हामीले भत्काइदिएको जस्तो गरेर कुरा गर्छ। नागरिकहरूप्रतिको दायित्वमा यति धेरै रेस्पोन्सिबिलिटी लिएको, कतिपय ठुला धनी भनेका देशहरूले पनि यति रेस्पोन्सिबिलिटी लिएको छैन जति हामीले। हरेक मन्त्रीज्यूहरूलाई पनि म भोकल्ली बोल्न र सरकारका कामको प्रचार गर्न र विरोधीका खण्डन गर्न र आफ्ना काम र उपलब्धिहरूको डिफेन्ड गर्न म भन्न चाहन्छु। हाम्रा विरोधीहरू यदि सरकारमा भएको भए तिनीहरूले एउटा माखो पनि मार्दैन थिए, हामीले देखेका हौँ। जे होस्, यसमा यो एकदम नयाँ कुरो हामीले थालेको र अहिले हिजो बाढी, हिजो पहिरो गएपछि बल्ल हाम्रो होस खुलेको, बल्ल आँखा देखेको, अनि हामी चाहिँ हतारिएर लौ न अब रेस्क्यु अब कसरी गर्ने के गर्ने भन्ने कुरा होइन कि यसको एउटा सिलसिला पहिलेदेखि छ र हाम्रा जस्तो हामीसँग त एउटा इतिहास बोकेको, यसको अभ्यास बोकेको, यसको ट्रेडिसन भएको संस्थाहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय प्रशासन र जनप्रतिनिधि निकायहरू, संस्थाहरू र स्थानीय जनप्रतिनिधिहरू, अरू जनप्रतिनिधिहरू, उनीहरू एउटा अभ्यास र इतिहासका साथ, अनुभवका साथ आएका संस्थाहरू छन् जो तैनात छन् अहिले। र विभिन्न ठाउँमा चाहिँ यो उद्धार राहतका आधारहरू, बेसहरू बनाइएको छ, सामानहरू ती ती ठाउँहरूमा लगेर राखिएको छ। एउटा चाहिँ साथीहरूले कुहेका चामल आदिको कुरा उठाउनु भयो। यो कुहेका चामलको साह्रै कुरो उठेको चाहिँ प्रदेश नम्बर 2 मा कलैयामा गत वर्ष राहत बाँड्दाखेरि ठेकदारले आफ्नो गोदाममा ल्याएर पहिलेदेखि चामल राखेको रहेछ, नबिकेका चामल सडेर बसेका रहेछन्। अनि उनले ठेक्का लिएर दाल चामल के के हो त्यो उनले ठेक्का लिएर वितरण गर्ने ठेक्का उनले लिए, तर आफ्नो गोदामको सडेको चामल चाहिँ सप्लाई गरे। गर्दा अनुगमनमा अलिकति कमी रह्यो, बदमासी चाहिँ स्थानीय जनप्रतिनिधिको भयो। त्यसकारण स्थानीय जनप्रतिनिधि भन्ने बित्तिकै पनि अनुगमन भएन भने बदमासी हुँदैन भन्न सकिने रहेनछ। लोभमा परेर मान्छेले अनेक चिज गर्ने रहेछ भन्ने कुरा देखिन्छ र त्यो कलैयाको घटना हो सबभन्दा बढी चाहिँ। अर्को आम रूपमा सरकारले कुहेका सडेका चामल बाँड्दैन, तर उसै दिन कुटेर उसै दिन वितरण गर्न भ्याइँदैन। त्यसकारण चामल लगेर दाल लगेर पहिलेदेखि स्टक गरे हुन्छ। स्टक गरेपछि अलिक दिन स्टक गरेपछि अब हामीलाई थाहा छ नि त, चिर्चा पर्छ, अलिअलि किरा पर्छ, कहिले कहिले हाम्रो घरमै राखेको पनि त अलिक दिनमा किरा पर्छ, त्यस्तो हुन्छ। सिमल त के अरे सिलाम भन्ने हुन्छ नि, आजको भोलि त्यो किरा परेर चाहिँ खप्नु खानु हुँदो रहेछ। मैले त्यहाँ काभ्रे पलाञ्चोकको के पलाञ्चोक भगवती जाँदाखेरि त्यहाँ सिलाम खुब बेच्दो रहेछ, सानामा खुब सिलाम खाने गरेको, मैले पनि हौसिया र सिलाम एक पोको किनेर ल्याएँ, ठिकै थियो। पर्सिपल्ट खोलेर हेर्दाखेरि त त्यो त खाइसकेछ पोका बेचेर। यस्तो हुन्छ सामग्रीहरू। जुन देशमा क्षति भयो यो गत 24 घन्टामा, यसप्रति गम्भीर दुःख व्यक्त गर्ने, चिन्ता व्यक्त गर्ने र यस क्षतिमा ज्यान गुमाउनेहरूप्रति श्रद्धासुमन अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, घाइतेहरूलाई उपचार गर्ने प्रबन्ध गर्ने र क्षतिपूर्तिको सम्बन्धमा के गर्नुपर्छ यस सम्बन्धमा अहिले गृह मन्त्रालयले नै विचार गरेर त्यस सम्बन्धमा गएको हो। र घाइतेहरूको उपचारमा
एउटा समिति बनाउनु।
मापदण्ड छ एउटा, त्यही मापदण्ड बमोजिम वितरण हुन्छ।
त्यो मापदण्ड छ, त्यो मापदण्ड अनुसार त्यहाँनिर गृह मन्त्रालयमा त्यो छँदैछ, त्यसमा रेडिमेड छ त्यो पहिल्यैदेखि। अब कसैले पैसा छैन केही छैन भनेर उपचारमा कमी नहोस्, उपचारको प्रबन्ध सरकारले गर्ने घाइतेहरूको त्यो निर्णय पनि गरौँ। र तत्काल उद्धार कार्यमा जुटेर जीवन जोखिममा राखेर पनि उद्धार कार्यमा जुट्ने नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी कर्मचारी लगायत सबै राष्ट्र सेवकहरू, स्थानीय जनप्रतिनिधि र अरू फिलान्थ्रोपिक नेपाली शब्द याद आएन, के अरे परोपकारी संस्थाहरू, त्यस्ता र सबै व्यक्तिहरू जो उद्धार कार्यमा जुट्नु भएको छ उहाँहरूलाई धन्यवाद दिने, प्रशंसा गर्ने, धन्यवाद दिने उहाँहरूलाई। र अब आगामी दिनमा हामीले हाम्रा उद्धार राहतका आधारहरू जुन छन्, आधार स्थानहरू, बेसहरू जुन हामीले बनाएका छौँ, ती बेसहरूलाई सबल बनाउने, सामग्रीहरू त्यहाँ तैनात राख्ने, आवश्यक सङ्ख्यामा त्रिपालदेखि लिएर आवश्यक सङ्ख्यामा अरू पालहरूदेखि लिएर अरू प्रकारका कुराहरू, कतिपय ठाउँमा भाँडाकुँडा जस्ता कुराहरूदेखि लिएर लगाउने कपडादेखि लिएर ओछ्याउने कपडादेखि लिएर अरू कुराहरूको पनि तयारी हालतमा राख्ने र उद्धारका लागि प्लास्टिक बोट, मोटर बोट आदि, त्यो के भन्छ नि, त्यो ऱ्याफ्टिङ चलाउनेहरूले प्रयोग गर्छ नि, के भन्छ, प्लास्टिक बोट भन्छ कि के भन्छ त्यसलाई, ऱ्याफ्टिङमा चलाउनेलाई के भन्छ, ऱ्याफ्टिङै भन्छ, ऱ्याफ्टिङ बोट र मोटर बोटहरू के के हुनसक्छ त्यस्तो खालको, र कहिले कहिले टेम्पोररी बोटहरू पनि बनाउनु पर्ने हुनसक्छ, बाँसका वा यस्तै यस्तै विभिन्न खालका चाहिँ बोटहरू हुन सक्छन्, अस्थायी खालका। त्यो ठुला नदीलाई काम लाग्दैन, तर स्थानीय तहमा डुबान जस्तो हुन्छ, त्यो त्यस्तै धेरै बग्या हुँदैन, त्यो खालि मान्छेहरूलाई रेस्क्यु गर्ने बाँसको आदि पनि हुनसक्छ। सुकेका बाँसको भयो भनेदेखि झन् सजिलो छ, त्यो तैरिन्छ। त त्योहरूको व्यवस्था गर्नेदेखि लिएर अनि सामग्रीहरू, आवश्यक सामग्रीहरू उपयुक्त ठाउँहरूमा पुर्याउने कुरा, अनि कामको कोअर्डिनेसन र प्रशासन, सेना, प्रहरी, स्थानीय तह र अरू परोपकारी संस्थाहरू, यस्ता संस्थाहरूका बिचको समन्वय र प्रिपेयर्डनेस, त्यसका लागि एउटा समन्वयात्मक कार्य गर्ने, हामी के गरिरहेका छौँ भन्ने कुरा पनि थाहा हुनु पर्यो र साथीहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई पनि थाहा होस्। विरोधीहरूले जेमा पनि विरोध गर्नु छ, उनीहरूले सरकारले केही गरेन, यस्तो गरेन, उस्तो गरेन भनेर मानिलियो बाढी नै हामीले ल्याइदिएको जस्तो गरेर, पहिल्यै हामीले भत्काइदिएको जस्तो गरेर कुरा गर्छ। हाम्रा विरोधीहरू यदि सरकारमा भएको भए तिनीहरूले एउटा माखो पनि मार्दैन थिए, हामीले देखेका हौँ। हामी सरकारमा आउनभन्दा अगाडि घर बनाइदिने चलन थिएन। हामीले त हामी सरकारमा आउने बित्तिकै परारकै चाल हामीले भारत वर्षमा टर्नेडोको समयमा कति 869 घर सकेसम्म छिटो तत्काल निर्माण गरेर छाप्रा, साना फुसका छाप्रा हुनेहरूलाई पनि पक्की घर उपलब्ध गराएको। यस्तो अभ्यास नेपालको इतिहासमा कहिल्यै थियो र? त्यो कुरा गर्दैन उनीहरू। त्यो कुरा नगरेर उनीहरूले कसरी विरोध गर्न सकिन्छ त्यो मात्रै खोज्छन्। हामीले जसरी टिनको छाना हालिदिएर जस्ता पाताले फुसको छानालाई विस्थापित गरेका छौँ, त्यस कामका लागि काठ सस्तो मूल्यमा उपलब्ध गराएका छौँ। यस्तो यसभन्दा अगाडिको कुनै सरकारले गरेको थियो र? जनता आवास कार्यक्रम अन्तर्गत हामीले धेरै हजार घरहरू निर्माण गरेर गरिबलाई हस्तान्तरण गरेका छौँ र विभिन्न ठाउँमा, कतिपय ठाउँमा त सुन्दर आवास क्षेत्र जस्तो गरेर बनाएको छ, हाउसिङ जस्तो गरेर बनाएको छ कि एकतले घरहरू साना राम्ररी बनाएका छन्। त त्यो कुराहरूतिर विरोधीहरू जाँदैन। अहिले हामी सरकारले एक ढङ्गले भन्यो भने सम्पूर्ण रेस्पोन्सिबिलिटी नागरिकहरूप्रतिको दायित्वमा यति धेरै रेस्पोन्सिबिलिटी लिएको कतिपय ठुला धनी भनेका देशहरूले पनि यति रेस्पोन्सिबिलिटी लिएको छैन जति हामीले। नागरिक आफै रेस्पोन्सिबल हुनुपर्छ आफ्नो धन सम्पत्ति आदिप्रति, ठुला देशहरूले पनि गर्दैन, तर हामीले त्यो कुरा गरेका छौँ। किनभने हाम्रो चाहिँ जनतालाई हेर्ने, जनताको जीवनस्तर उकास्ने, घर नभएकालाई घर दिने, घरबार कमसेकम उनीहरूको रोजगारी नभएकालाई रोजगारी दिने हाम्रो उद्देश्य त्यो हो। त्यसकारण हामीले ती कामहरू गरिरहेका छौँ। भ्रम र कुप्रचारहरूको हामीले भोकल्ली खण्डन गर्नुपर्छ। हरेक मन्त्रीज्यूहरूलाई पनि म भोकल्ली बोल्न र सरकारका कामको प्रचार गर्न र विरोधीका खण्डन गर्न र आफ्ना काम र उपलब्धिहरूको डिफेन्ड गर्न म भन्न चाहन्छु। यहाँ कस्तो छ भनेदेखि तपाईँ हामीले देख्यौँ नि, अनावश्यक मान्छे भित्र पस्न दिएन भनेर नाम लेख्या छ, ठेगान लाउँछौँ भनेर भन्ने खालको धम्क्याउने जस्ता खालका कुराहरू छँदैछ। र अत्यन्त एग्रेसिभ भइरहेका छन्, टेकेर माखैमा आउला जस्तो बिरोधीहरू। हुने केही पनि होइन त्यो। एउटा सरकार पल्टाउनका लागि यत्रो समय चाहिँ कराए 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 फेरि सरकार पल्टिने पनि होइन। अब संसदबाट भएन, जनताबाट भएन, जनतामा जाने भनेपछि सातो उठ्छ, अदालत गएका छन् सरकार लिन। अदालतले दिएको सरकार संसारमा कहिले दिएको थियो, कहिले काम लगाएको। त्यसर्थ हामी जनताका साथ अगाडि बढ्नुपर्छ। यस्ता यो हाम्रो देशको भूबनोट नै यस्तो छ। अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्नेछन् चुरे दोहन भयो भनेर। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो के अरे ढुङ्गा बालुवा के के आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा भन्ने कुरा हो। त्यो कुनै अनौठो कुरा होइन। हामीले चुरे संरक्षण गर्न खोजेको अनि पोहोरपार काङ्ग्रेसका पालामा लगाएका डोजरहरूको फोटो अहिले देखाएर त्यो काङ्ग्रेसका पालामा पोहोरपार चाहिँ चुरे दोहन गर्दाखेरि त्यो डोजर सोजर के के स्काभेटरले उखेलिराखेका भत्काइराखेको त्यो चाहिँ अहिले फोटो छाप्छ, त्यो काङ्ग्रेसका पालाको फोटो अहिले छापेर हामीलाई बदनाम गरिरहेको छ। हामी चुरे विनाश होइन, चुरेको संरक्षण गर्न लागि परेका छौँ र चुरेको संरक्षण गरिन्छ, ठोस योजनाका साथ हामी लागेका छौँ। यस्ता कुराहरूमा हाम्रो साथीहरूले अलिकति भोकल्ली त्यसको खण्डन गरेर बोलेर जानुपर्छ। मैले भन्न खोजेको थिएँ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आजको बैठक यहीँ सकियो। धन्यवाद।